क्वान्टम नम्बरहरूको चाहिँ त्यस हेल्पबाट क्वार्कको अनि त्यसको स्टेट्सहरू, पार्टिकलको स्टेट्स के हुनसक्छ, कुनबाट बनेको होला, कुन क्वार्कबाट मेसन हुन्छ कि बेरोन हुन्छ, त्यो कुराहरू हामी अस्तिको त्यसमा गरेको थियौँ लास्ट क्लासमा। अनि आज हामी त्यसैलाई फर्दर अगाडि बढाइरहेका छौँ अलिकता। र जेनेरेसन अफ क्वार्क्सतिर त हामी क्वार्कको जेनेरेसन र क्वार्क जेनेरेसन हामी अस्ति पनि भन्नलाई भनेका थिएँ, तर त्यसलाई अब हामी अगाडि बढिरहेको छौँ यहाँबाट। So there are three generation of quarks. क्वार्कको तिनवटा जेनेरेसन हामीलाई थाहा छ। एउटा फर्स्ट जेनेरेसनमा युडी क्वार्क, अप र डाउन क्वार्कलाई राखिएको छ भने सेकेन्ड जेनेरेसन क्वार्क भनेको चार्म र स्ट्रेन्ज, सिएस क्वार्क, चार्म र स्ट्रेन्ज क्वार्क हो। र थर्ड जेनेरेसनमा टप र बटम टी र बी क्वार्क्सलाई हामीले लिएका छौँ। यसमा खास गरी यहाँ क्वार्कको जेनेरेसन हामी हुन त लेप्टनमा पनि हामी यो थ्री जेनेरेसनकै कुरा हुन्छ, सिमेट्रिक नै मेन्टेन गर्छ। त्यहाँ पनि लेप्टनमा पनि थ्री जेनेरेसन छ, क्वार्कको पनि थ्री जेनेरेसन छ। हामीले स्ट्यान्डर्ड मोडेलको अनुसार तिनवटा जेनेरेसन हुन्छ। लेप्टनको पढ्दाखेरि नै हामी पछि जाउँला, लेप्टनको गरौँला। अहिले चाहिँ हामी क्वार्कमा अब यो यसरी हेर्दाखेरि यो युसिटी तिनटै जेनेरेसनको युसिटी यिनीहरूको चार्ज चाहिँ +2/3 छ भने डिएसबी तिनटै जेनेरेसनको यो लोवर लेख्दाखेरि डिएसबी क्वार्कहरूको चार्ज -1/3 हुन्छ। अनि अरू त्यो हामीलाई थाहा छ प्रत्येक पार्टिकलको एन्टी पार्टिकल, त्यसैले त्यो प्रत्येक क्वार्कको एन्टी क्वार्क हुन्छ र एन्टी क्वार्कमा चार्ज लेख्दाखेरि उल्टो भएर है this one त। ओके, एन्टी क्वार्क पनि त्यसको एक्जिस्ट गर्छ। अनि त्यसैले युको नोट you, डीको नोट डी, सीको नोट सी, बीको नोट एसको नोट एस, टीको नोट टी, बीको नोट बी होला। अनि यो फर्स्ट जेनेरेसन, यसलाई खास गरेर जेनेरेसनमा यसमा के फरक छ भन्दाखेरि first generation, second generation, third generation क्वार्कमा first generation has low mass, यसको यु र डी क्वार्क यिनीहरूको मास लो हुन्छ। त्यस्तै गरेर त्यसभन्दा अलि हाइयर मास भनेको सी र एसको हुन्छ सेकेन्ड जेनेरेसन क्वार्कको। अनि त्यसभन्दा पनि हाइयर मास टी र बी क्वार्कको हुन्छ। टी र बी क्वार्कको mass more than C and S हुन्छ, सी एन्ड एस क्वार्क। सो मासको रूपमा यसरी चाहिँ जेनेरेसन छुट्याएको छ। र चार्ज भनेको युसिटी तिनको +2/3 भयो भने डिएसबीको -1/3 हुन्छ। यो एक्चुअली यसलाई तिन जेनेरेसन हामी यसरी डिभाइड गरेका छौँ। र यसमा आएर जब हामी टी र बीतिर जान्छौँ, टी भनेको हाइली अनस्टेबल हुन्छ। मास जति बढी छ क्वार्कको भने त्यसको चाहिँ स्टेबिलिटी कम हुन्छ, मास बढी हुन्छ भने स्टेबिलिटी कम हुन्छ। त्यही कुरा हामी यो नेक्स्ट एउटा टेबलमा यसरी हेराउन खोजेका छौँ। यहाँ लेखेका छु यसको चाहिँ प्रोपर्टिज अफ क्वार्क्स सामान्य रूपमा के के हुन्छ भनेर। सबै क्वार्कको स्पिन हाफ हुन्छ, हाफ स्पिन हुन्छ। All quarks have spin 1/2 and the names of quarks है हामी भनिसकेका छौँ, हामीलाई थाहा छ सबै कुरा, मात्र यहाँ मैले केही मेन्टेन गरेँ अगाडि फर्दर बढ्नुको लागि। So down quark symbol D लेख्छौँ, त्यसको मास भनेको 0.3 GeV per c square हुन्छ, giga electron volt per c square हो। हामी त्यस्तै गरेर हामी पार्टिकल हाई इनर्जी फिजिक्समा मासलाई जिभी पर सी स्क्वायर लेख्ने गर्छौँ, जस इलेक्ट्रोन भोल्टको युनिटमा पर सी स्क्वायर गरेर लेख्ने गर्छौँ हामी for the high energy physics. अनि त्यस्तै गरेर अप क्वार्कको मास र डी क्वार्कको मास अलमोस्ट सेम हुन्छ, एक्ज्याक्ट सेम त हुँदैन, अलिकता डीकै बढी हुन्छ, अपभन्दा डीको अलिकता बढी हुन्छ, तर स्लाइटली मात्रै बढी हुन्छ। तर हामी यो यहाँको अहिले गर्दाखेरि mass of U quark is nearly equal to mass of D quark मानेर कन्सिडरेसन गरिराखेका छौँ। त्यस्तै गरेर स्ट्रेन्ज क्वार्कको हामी यहाँ कलम दिएका छौँ, मास चाहिँ 0.5 GeV per c square हुन्छ। यो एक्ज्याक्ट भ्यालुहरू होइन, यो चाहिँ एप्रोक्सिमेट भ्यालु लेखेको छु है सबै। चार्मको 1.5 हुन्छ जिभी पर सी स्क्वायर, बटमको 4.5 हुन्छ भने टपको सबभन्दा हाई हुन्छ 180को राउन्डमा हुन्छ, 180 GeV per c square हुन्छ। चार्ज हामीलाई थाहा छ, यो सब प्रत्येक क्वार्कको चार्ज डीको चाहिँ -1/3 भयो, वाइ यसको +1/2/3 भयो युको। अनि यतातिर आएर हेरौँ त हामी लाइफ टाइम, हामी यसमा यो पनि एउटा इम्पोर्टेन्ट प्रोपर्टी नै हो यिनीहरूको। लाइफ टाइम के हुन्छ भन्दाखेरि डी र यु चाहिँ मोस्ट स्टेबल क्वार्क्सहरू हो। क्वार्कमा डी र यु चाहिँ स्टेबल हो, त्यसैले यसको लाइफ टाइम यहाँ मेन्सन गरेको छैनौँ। तर स्ट्रेन्ज क्वार्क त्यसको life time 10 power -8 to 10 power -10 सेकेन्डको अर्डरमा हुन्छ, यति सेकेन्ड्स अर्डरमा हुन्छ। त्यस्तै गरेर चार्म क्वार्कको त्यसभन्दा बढ्दै गयो 10 power -12 to 10 power -13को अर्डरमा हुन्छ सेकेन्ड्समा भने बटमको पनि अलमोस्ट चार्मकै बराबर हुन्छ, तर टपको एकदम हाइली अनस्टेबल हुन्छ टप क्वार्क। त्यसैले हामी अगाडि पनि यसले पनि डिफ्रेन्ट मोडेलहरू जुन दिएको छ हाम्रो, त्यसमा यो हाइली अनस्टेबल भएको हुनाले यसलाई टप क्वार्क चाहिँ लङ टाइमसम्म एक्जिस्टै गर्दैन भनेर पनि कुरा आइराखेको छ। अब it has very short life time.
हाइली अनस्टेबल हुन्छ लाइफ टाइमले गर्दाखेरि। अनि यो पनि हामीले यसो थाहा पाइराख्नु के अनि यो पनि हामीले यसो थाहा पाइराख्नु पऱ्यो कि यसको चाहिँ डिके कसरी हुन्छ। जस्तै एस क्वार्क डिके भयो भने त्यो यु क्वार्कमा जान्छ र एउटा कुनै अरू पार्टिकल निस्केला, त्यसलाई हामी एक्स डिनोट्स कुनै पार्टिकल्स र अदर पार्टिकल। क्वार्कको डिके कसरी भइरहेको छ, एस टु you हुन्छ, त्यस्तै सी टु एस हुन्छ, सी फेरि एसमा जान्छ। त्यस्तै गरेर सी भनेको सी एसमा पनि जान्छ, सी डीमा पनि जान सक्छ। सीको डिके एसमा पनि हुन्छ, सीको डिके डीमा पनि देखिएको छ, पाइएको छ। त्यस्तै बी भनेको सीतिर जान्छ। हामी यसरी पनि हेर्न सक्छौँ, बीलाई हेर्दा बीको मास 4.5 छ भने सीको मास 1.5 छ। सो हायर मास टु लोवर मासतिर डिके हुन्छ जेनरली। यस्तो ट्रेन्ड हेऱ्यो भने यसमा हामी त्यो बीको मास 4.5 GeV per square छ, सीको मास 1.5 छ भने बीबाट सीतिर डिके भइराखेको हुन्छ। फेरि सी डिके होला फर्दर। अनि त्यस्तै गरेर डी भनेको टी भनेको बीमा डिके हुन्छ। टी भनेको यस्तो चाहिँ यहाँ पाएको छौँ, टीको डिके 180बाट बी भनेको 4.5तिर जान्छ, यसको मास 4.5 छ, सो हायर मास छ। र एक्स भनेको अदर कुनै पार्टिकल्स हो एक्सेप्ट क्वार्क, क्वार्क होइन कि अरू कुनै पार्टिकल्स निस्केला। सो यो स्लाइडले, यो चाहिँ हाम्रो टेबल्सले त्यही कुरा इन्डिकेट गरेको छ, क्वार्कको डिफ्रेन्ट प्रोपर्टीहरू, त्यसको मास, त्यसको चार्ज, लाइफ टाइम अनि डिकेहरू कसरी डिके गर्छ, त्यो मेजर डिके हामी यहाँ मेन्सन गरेका छौँ। ओके, त्यसपछि हामी यहाँनिर।